पढ्नका लागि विदेश जान विभिन्न एजुकेसन कन्सल्टेन्सी धाउने विद्यार्थीको संख्या दिनहुँ बढ्दो छ। यही मौकामा अनधिकृत रूपमै भए पनि पैसा कमाउने ध्याउनमा कतिपय कन्सल्टेन्सीहरूले शैक्षिक र आर्थिक रूपमा योग्य नभएका विद्यार्थीको नक्कली डकुमेन्ट बनाएर विदेश पठाउने प्रवृत्ति झाँगिँदै गएको छ। यही कारण हो जसोतसो विदेश पुगेका विद्यार्थीले शास्तिको पराकाष्ठ भोग्नु परेको छ। सरकारको नियामक निकायको फितलो अनुगमन र आर्थिक लाभको लोभमा खेल्दै स्वदेशका केही कन्सल्टेन्सीले मात्र होइन, नेपालको कानुनले नचिन्ने तर विदेशमै रहेर सञ्चालन भइरहेको एडटेक कम्पनीले पनि नेपाली विद्यार्थीलाई गैरकानुनी रूपमा विदेश पठाइरहेका छन्। त्यसैमध्येको एक हो अप्लाइबोर्ड.com नामक एडटेक कम्पनी। यो कम्पनीले गैरकानुनी रूपमा नेपालबाट विद्यार्थीलाई विश्वभरका विश्वविद्यालयहरूमा पुर्याउने माध्यमका रूपमा काम गरिरहेको छ। विदेश जाने नेपाली विद्यार्थीको संख्या बढेसँगै अप्लाइबोर्डले आफ्नो सञ्जाललाई नेपालमा विस्तार गरेको जानकारहरू बताउँछन्। अप्लाइबोर्डले नेपालमा पनि आफ्नो प्रतिनिधि रहेको कुरा वेबसाइटमा खुलाएको छ। कम्पनीले हालसम्म नेपाली विद्यार्थी विदेश पठाउँदा गर्ने आम्दानी र त्यसबापत नेपाल सरकारलाई बुझाउनु पर्ने कर बुझाएको छैन। त्यसरी नेपाली विद्यार्थीलाई विदेशका विश्वविद्यालयमा पुर्याए बापत विश्वविद्यालयबाट अप्लाइबोर्डले राम्रै कमिसन लिँदै आएको छ। अप्लाइबोर्डले नेपालमा सञ्चालित कन्सल्टेन्सीलाई कुन देशका कुन विश्वविद्यालयमा कति विद्यार्थीको माग छ त्यसैका आधारमा कन्सल्टेन्सीहरूसँग विद्यार्थी लिने गर्छ। तर आम्दानी गरे बापत तिर्नुपर्ने राजस्व नेपाल सरकारलाई तिरेको छैन। अप्लाइबोर्डले नेपालका कानुनी प्रक्रियालाई व्यवस्था गर्दै आफ्नो व्यापारलाई हाकाहाकी चलाइरहेको छ। यसतर्फ नेपाल सरकार र सम्बन्धित निकायले ध्यान दिएको देखिँदैन। अप्लाइबोर्डले सिधै विद्यार्थी भने लग्दैन। यसले नेपालमा सञ्चालित शैक्षिक परामर्श संस्था मार्फत नेपाली विद्यार्थीलाई विभिन्न विश्वविद्यालय तथा शिक्षण संस्थाहरूमा पुर्याउने गरेको छ। त्यसो त सरकारले यस्ता कम्पनीबाट भइरहेका कर छलीलाई रोक्नका लागि कुनै कार्यविधि बनाउन सकेको छैन। अप्लाइबोर्ड मार्फत नेपाली विद्यार्थी विदेश पठाउनेमा विशेष गरेर नयाँ खुलेका कन्सल्टेन्सी छन्, जसको पहुँच सिधै विदेशी विश्वविद्यालयसँग छैन। अप्लाइबोर्डले सबै काम अनलाइन मार्फत गर्ने भएका कारण नेपालमा कुनै कार्यालय वा संस्था स्थापना गरेर सञ्चालन गरेको छैन। वर्क फ्रम होमको नीति अनुसार कर्मचारी राखेर अप्लाइबोर्डले आफ्नो संयन्त्र परिचालन गरिरहेको छ। अप्लाइबोर्ड मार्फत नेपाली विद्यार्थी र कन्सल्टेन्सी सञ्चालक ठगिए वा कुनै बदमासी गर्यो भने नेपाल सरकारले त्यसलाई कानुनी दायरामा ल्याउन सक्ने अवस्था छैन। अप्लाइबोर्ड.कमले नेपालमा सञ्चालित कन्सल्टेन्सीबाट विश्वभरका विभिन्न शिक्षण संस्थाहरूमा विद्यार्थी पुर्याउने गर्छ। विश्वविद्यालयले अप्लाइबोर्ड मार्फत विद्यार्थी लिएको हुन्छ। त्यसैले विश्वविद्यालय र कन्सल्टेन्सी बीच पनि सिधा सम्पर्क नहुने भएका कारण अप्लाइबोर्ड मार्फत गएका विद्यार्थी कुनै समस्यामा परेको खण्डमा उनीहरूलाई कन्सल्टेन्सीहरूले चाहेर पनि सिधै सहयोग गर्न सक्दैनन्। फरकधारले अप्लाइबोर्डले कुन निकायबाट सञ्चालन अनुमति लिएको छ भन्ने बारे जानकारी लिन नेपालका लागि अप्लाइबोर्डकी कन्ट्री म्यानेजर विनिता बास्तोलासँग फोनमा कुराकानी गरेको थियो। बास्तोलाले फरकधारसँगको कुराकानीमा कम्पनी क्यानाडामा रहेको र नेपालमा यसको कार्यालय नरहेको बताइन्। हामी रिमोटली काम गरिरहेका छौँ। यो कम्पनी सञ्चालनको लागि स्वीकृति नचाहिएको र स्वीकृति पनि नलिएको विनिताको भनाइ छ।
मैले हजुरलाई मेरो वेबसाइटको, हाम्रो वेबसाइटको लिङ्क पठाइदिन्छु, हजुरले हेर्नु हुन्छ। कम्पनी क्यानाडामा छ, यहाँ चाहिँ हामीले रिमोटली काम गरिरहेछौँ, हाम्रो यहाँ अफिस छैन। हामीलाई खासै चाहिएको छैन स्वीकृति, त हामीले अहिले ल्याएको छैन। अनि अरू बाँकी डिटेल्सहरू चाहिँ हजुर वेबसाइटमा एकचोटि चेक गर्नु न ल। हामीले अहिलेसम्म मिडियामा कुरा गरेका छैन। हामीले आफ्नो तरिकाले जसरी लिगल स्टेटस जसरी पाइन्छ नेपालमा त्यो तरिकाले आफ्नो तरिकाले गरेको छौँ। तर खासै मिडियामा चाहिँ हामीले आन्सर्सहरू गरेको छौँ।
स्वदेशी तथा विदेशी कम्पनीहरू कानुन विपरीत सञ्चालन भइरहेका छन्, काम गरिरहेका छन् भने त्यसमा सरकार र सम्बन्धित निकाय चनाखो हुनुपर्ने अवस्था छ। नियम विपरीत सञ्चालन भएका कन्सल्टेन्सीलाई कानुनी दायरामा ल्याउने विषयमा सरकार भने मौन छ। शिक्षा मन्त्रालयले अबको करिब 1.5 महिनाभित्र शैक्षिक परामर्श संस्थालाई नवीकरण पत्र वितरण गर्ने र त्यसपछि बाँकीलाई कसरी कानुन सम्मत बनाउने भन्ने विषयमा काम अघि बढ्ने जनाएको छ।